लघुवित्त संस्थाबाट पीड़ितले घेरे राष्ट्र बैंक। सुन प्रकरणलाई लिएर रासपाले गृहमन्त्रीको राजीनामा नमाग्ने सभापति रवि लामिछानेको भनाई। कम्बोडियाका प्रधानमन्त्रीसँग एमाले अध्यक्ष ओलीको भेटवार्ता, यस्तो छ भ्रमण कार्यक्रम। संघीय संसद व्यवस्थामाथि नै प्रश्न उठ्न थालेको सभामुख घिमिरेको भनाई। रञ्जन कोइरालाको मुद्दामा सर्वोच्चको व्याख्या, प्रधान न्यायाधीशको चित्तमा लाग्दैमा कैद घटाउन मिल्दैन। यस वर्ष मनसुन सुस्त, देशभर 68% मात्रै रोपाई सम्पन्न। बीपी कोइराला गतिशील व्यक्तित्व भएको अर्थमन्त्री महतको भनाई। रमेश खरेलबारे वामदेवको दावी, मलाई मार्न रिभल्भर बोकेर हिँडेका थिए, पछि खुट्टा समाउन आए। गृहमन्त्री भेटेपछि प्रेस चौतारीका अध्यक्ष बस्नेतले भने, उहाँको प्रतिष्ठामा परेको असरप्रति दुखी छु। युवा संघको नारा, सेटिङमा सरकारको लस्कर, बिगबिगी सुन तस्कर। गुल्मीको गुठी चौरमा अज्ञात समूहद्वारा 7 घरमा आगजानी। काठमाडौँ उपत्यकामा थुप्रिएको फोहोर उठ्न थाल्यो। एउटै मोटरसाइकलमा 4 जना सवार, दुर्घटना हुँदा 3 जनाको ज्यान गयो। चलचित्र जारी प्रदर्शनको 100 दिन पूरा। अवैध सुन प्रकरणमा एक्सरे हेर्ने भन्सार कर्मचारी निलम्बित। पछिल्लो 6 महिनामा 87,000 जना भारतीयले त्यागे देशको नागरिकता। र महिला विश्वकपमा जापानले जाम्बियालाई 5 गोलले हरायो। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज पनि हामी उपस्थित भइसकेका छौं देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। लघुवित्तीय संस्थाबाट पीड़ितहरूले शनिबार राष्ट्र बैंक घेराउ गरेका छन्। लघुवित्तीय संस्था विरूद्धको संघर्ष समिति नेपालले विभिन्न माग राखेर राष्ट्र बैंक घेराउ गरेको हो। करिब 800-900 जना प्रदर्शनकारीहरूले माइतीघरबाट बालुवाटारसम्म विरोध र्याली निकालेका थिए। उनीहरूले राष्ट्र बैंक परिसरमा छेउमा भाटभटेनी चोक अगाडि प्रदर्शन गरेका हुन्। लघुवित्त पीड़ितहरूले ती संस्थाबाट आफूहरू ठगिएको भन्दै केही दिनदेखि राजधानीमा प्रदर्शन गर्दै आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले सुन तस्करीको जालो निरन्तर चलिरहेको प्रष्ट भएको बताउनु भएको छ। त्यो कुन ढंगबाट मिले मात्रै हो, त्यो चाहिँ अनुसन्धानबाट मात्रै खुल्छ उहाँको भनाइ छ। विराटनगरमा शनिबार पत्रकार सम्मेलन गर्दै उहाँले यही कारण गृहमन्त्रीको राजीनामा माग्ने कुरा भने आफूहरूको एजेन्डामा नरहेको बताउनुभयो। राजीनामा माग्ने सामान्य होइन, सरकारकै निकायले पत्ता लगाएको हो। हामीले राजीनामा माग्ने हो भने दिएपछि मात्रै रोकिने हो उहाँले भन्नुभयो। रासपा आफ्नै लाइनमा रहेको बताउँदै उहाँले कुनै पनि दलको एजेन्डासँग लिनु दिनु नरहेको बताउनुभयो। मुलुकमा संवैधानिक सर्वोच्चता आफूहरूको लाइन भएको बताउँदै भागबण्डामा देशका महत्वपूर्ण पदहरू नियुक्ति गर्ने परिपाटी आपत्तिजनक रहेको बताउनुभयो। संघीय संरचनाको रेट्रोफिट गर्न आवश्यक रहेको बताउँदै उहाँले कार्यकर्ताहरूलाई मिलाउने गरी बनाएको प्रदेश संरचना पुनर्संरचना गर्नुपर्नेमा जोड़ दिनुभयो। कम्बोडिया सरकारको निमन्त्रणामा निर्वाचन पर्यवेक्षणका लागि औपचारिक भ्रमणमा रहेका नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियाका प्रधानमन्त्रीसँग भेटवार्ता गर्नुभएको छ। राजधानी नेमपेनमा शनिबार बिहान प्रधानमन्त्री हुन सेनसँग भेट भएको ओलीको निजी सचिवालयले जनाएको छ। ओलीसँग विभिन्न देशका 22 जना विशिष्ट राजनीतिज्ञहरू अहिले निर्वाचन पर्यवेक्षणका लागि कम्बोडियामा रहेका छन्। त्यहाँ पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्रीहरू समेत रहेका छन्। नेपालबाट एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा एउटा टोली कम्बोडिया पुगेको छ। ओलीसँग कम्बोडियाका विदेश मन्त्रीको पनि भेटवार्ता भएको छ। ओलीलाई विमानस्थलमा त्यहाँका परराष्ट्र मन्त्रालयका उच्च अधिकारीले स्वागत गरेका थिए। विमानस्थलमै ओलीको पाकिस्तानका पूर्व प्रधानमन्त्री युसुफ राजा गिलानी, नाइजेरियाका पूर्व राष्ट्रपति जोनाथन गुडलसँग पनि शिष्टाचार भेट भएको सचिवालयले जनाएको छ। सभामुख देवराज घिमिरेले संघीय व्यवस्थामाथि नै प्रश्न उठ्न थालेको बताउनु भएको छ। संघीय संसद सचिवालयले काठमाडौँमा आयोजना गरेको संसद र प्रदेशसभाको अनुभव आदान प्रदान एवं अन्तर्क्रिया कार्यक्रमको उद्घाटन सत्रलाई सम्बोधन गर्दै सभामुख घिमिरेले संघीयताको विषयहरूमा प्रश्न उठ्न थालेको बताउनु भएको छ। उहाँले संघीयता उचित भएन र संघीयताले जनताको आवश्यकताहरू पूरा गर्न सकेन भन्ने टिप्पणीहरू हुन थालेको बताउनुभयो। सभामुख घिमिरेले संविधानको यो व्यवस्थामाथि नै छलफल हुनुपर्ने समेत माग आउन थालेको भन्दै संघ र प्रदेश संस्थाले जनआकांक्षा अनुसार ऐन कानून बनाउनु पर्ने बताउनुभयो। उहाँले भन्नुभयो, यो व्यवस्था वास्तवमा पनि जनताले चाहेको व्यवस्था हो। यो व्यवस्था राष्ट्रको हितमा छ। यो व्यवस्थाले तीन तहको सरकार सञ्चालन गरिरहँदा अहिले हामी यहाँ उपस्थित संघ प्रदेशमा जिम्मेवार लिएका छौं भने स्थानीय तहमा कार्यान्वयन गर्ने शक्ति ठूलो तर जनताको बीचमा काम गरिरहेको छ, उहाँको भनाइ छ।
सर्वोच्च अदालतले न्यायाधीशलाई चित्तमा लाग्दैमा जन्मकैदको ठहर भएका व्यक्तिको सजाय घटाउन नसकिने व्यवस्था गरेको छ। चित्तमा लागेको भरमा कैद मिनाहा गर्दै जाने हो भने कानूनले न्यायाधीशहरूलाई दिएको स्वविवेक अधिकारको दुरुपयोग हुने व्यवस्था सर्वोच्चले गरेको हो। पत्नीको हत्याको आरोप लागेका सशस्त्र प्रहरी बलका तत्कालीन डीआईजी रञ्जन कुमार कोइरालाको जन्मकैद घटाउने फैसलाको पुनरावलोकन गर्दै 3 सदस्यीय इजलासले न्यायाधीशलाई चित्तमा लागेको कुराका आधार र कारण पुष्ट्याइ हुनुपर्ने व्यवस्था गरेको छ। न्यायाधीशले गर्ने निर्णय सार्वजनिक सम्पत्ति हुन पुग्ने भएमा चित्तमा लाग्यो तसर्थ सजाय घटायो भन्नु मुलुकी ऐनको अदालती बन्दोबस्तीको 188 नम्बरका लागि पर्याप्त नहुने कामु प्रधान न्यायाधीश दीपक कुमार कार्की, टंक बहादुर मोक्तान र डाक्टर कुमार चुडालको इजलासले गरेको फैसलामा भनिएको छ। प्रस्तुत मुद्दामा पनि वर्णित आधारमा कारणबाट नै निज प्रतिवादी रञ्जन कुमार कोइरालालाई सजाय घटाउन गर्नुपर्ने गरी चित्तमा लाग्ने वस्तुगत आधार र कारण देखिन आउँदैन। 12 जेठ 2079 मा कोइरालाको कैद मिनाह हुने भनी संयुक्त इजलासले गरेको फैसला उल्टिने भनी पूर्ण इजलासले गरेको फैसला सार्वजनिक भएको हो। देशमा मनसुनी वर्षा केही सुस्त देखिएको छ। यो वर्षको बर्खा याममा कम पानी परेका कारण धान रोप्न किसानलाई समस्या भएको छ। पछिल्लो एक सातादेखि पर्याप्त वर्षा भएको छैन। भेगीय हिसाबले पनि केही स्थानहरूमा भारी वर्षा भए पनि देशभर निरन्तर वर्षा नहुँदा प्रभावकारी रूपमा धान रोपाई भएको छैन। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेलका अनुसार कृषि विभागको साउन 5 गतेसम्मको तथ्याङ्क अनुसार मुलुकभरमा 68% मात्रै रोपाई सम्पन्न भएको छ। विक्रम सम्वत 2079 साउन 5 गतेसम्म 88% रोपाई सम्पन्न भएको थियो। गत वर्षभन्दा यो वर्ष उक्त अवधिमा 20% कम रोपाई भएको देखिएको छ। विशेष गरी मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशमा मनसुन ढिला शुरू भएका कारण धान रोपाईमा कम भएको विभागले उल्लेख गरेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार हाल देशभर मनसुनी वायुको आंशिक प्रभाव रहेको छ। मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको दक्षिणतिर अवस्थित रहेको छ। यही कारणले तुलनात्मक रूपमा कम वर्षा भएको महाशाखाका मौसमविद सञ्जीव अधिकारीले जानकारी दिनुभयो। नेपाली कांग्रेसका प्रवक्ता तथा अर्थमन्त्री डाक्टर प्रकाश रण महतले बीपी कोइराला गतिशील व्यक्तित्व भएको बताउनु भएको छ। संगठनमा म मात्रै सर्वौं सर्वा र अपरिहार्य व्यक्ति हुँ कहिल्यै पनि नभनेको स्मरण गर्दै बीपी कोइरालाको 41औं स्मृति दिवसका अवसरमा आयोजित वृक्षारोपण कार्यक्रममा बोल्दै मन्त्री महतले यस्तो बताउनु भएको हो। संगठनमा कोही पनि अपरिहार्य हुँदैन, कसैलाई पनि आफूलाई अपरिहार्य ठान्न पनि हुँदैन, त्यो लोकतान्त्रिक प्रक्रिया विरूद्ध हुन जान्छ। उहाँले भन्नुभयो, त्यति ठूलो व्यक्तित्व भएका बीपीबाट सिक्ने धेरै कुरा रहेका छन्। बीपीले कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह, सुमणा शमशेर अरू नेता तथा मूलत जनताको पनि कुरा सुन्नुहुन्थ्यो। बीपी कोइराला गतिशील व्यक्ति हुनुहुन्थ्यो। एउटा सन्दर्भमा बीपीले यसो भन्नुभएको थियो, पार्टीले किन यसो गरेको मान्छेहरू भन्छन्। उहाँले भन्नुभयो, बीपीको सिद्धान्त कांग्रेसले छाड्यो भन्छन्, तर होइन, हाम्रो लक्ष्य बीपीको विचारको आधारित प्रजातान्त्रिक समाजवाद हो। लोकतान्त्रिक मूल्य र मान्यताका आधारमा समानतामूलक समाज निर्माण गर्ने र समृद्धि सहितको समानता हासिल हुनुपर्छ, उहाँको भनाइ छ। पूर्व उपप्रधान तथा गृहमन्त्री वामदेव गौतमले नेपाल प्रहरीका पूर्व डीआईजी तथा हाल राष्ट्रिय स्वतन्त्र पार्टीका नेता रमेश खरेलले आफूलाई मार्न हिँडेको आरोप लगाउनु भएको छ। शनिबार रिपोर्टर्स क्लबमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै गौतमले रमेश खरेलले इन्सपेक्टर भएका बेलामा आफूलाई मार्नको लागि रिभल्भर बोकेर हिँडेको दावी गर्नुभयो। तिनै व्यक्तिले अहिले वामदेवको पालामा सुन तस्करी भएको थियो भन्ने गलत कुरा गरिरहेको उहाँको भनाइरहेको छ। गौतमले आफ्नो र परिवारको सम्पत्ति छानबिन गर्न पनि चुनौती दिँदै आफ्नो चरित्र हत्या गर्ने काम भएकोमा अदालत जान चुनौती दिनुभएको छ। प्रेस चौतारी नेपालका अध्यक्ष गणेश बस्नेतले उपप्रधान तथा गृहमन्त्री नारायणकाजी श्रेष्ठसँग भेटवार्ता गर्नुभएको छ। अवैध सुन प्रकरणमा गृहमन्त्रीको संलग्नता भएको आशयको अभिव्यक्तिका कारण विवाद बढ्दै गएपछि सहमतिको अन्त्यका लागि बस्नेतले गृहमन्त्री श्रेष्ठलाई भेट्नु भएको हो। श्रेष्ठसँगको भेटमा बस्नेतले असहमति अन्त्य भएको भन्दै साइबर ब्यूरोमा दायर मुद्दा फिर्ता लिने र प्रेस चौतारीको पनि घोषित कार्यक्रमहरू फिर्ता लिने समझदारी भएको बताउनुभयो। आफ्नो समाचारको स्रोत गलत परेकाले पनि गृहमन्त्रीको प्रतिष्ठामा परेको असरप्रति आफू दुखी रहेको बस्नेतको भनाइ छ। नेकपा एमाले निकट युवा संघ नेपालले सुन तस्करी प्रकरण विरूद्ध प्रदर्शन गरेको छ। काठमाडौँको माइतीघर मण्डलामा संघले विभिन्न प्लेकार्ड सहित नाराबाजी गर्दै प्रदर्शन गरेको हो। यस्तै संघले प्रदर्शनका क्रममा मसाल जुलुस निकालेको छ। संघले बुधबार बरामद भएको करिब 1 क्विन्टल अवैध सुन तस्करीमा संलग्नलाई पक्राउ गरी कारवाही गर्न माग गर्दै प्रदर्शन गरेको हो। उनीहरूले गृहमन्त्रीको राजीनामा माग्दै सुन तस्करीलाई फाँसी दे, सुनको रह्यो ब्रेक सु तस्करीमा गृहमन्त्रीकै ब्रेक थ्रु सेटिङका लागि लस्कर बिगबिगी सुन तस्कर जस्ता नारा लेखिएको प्लेकार्ड बोकेका थिए। प्रदर्शनमा प्रेस चौतारी नेपालले पनि ऐक्यबद्धता जनाउँदै सहभागिता जनाएको थियो। अज्ञात समूहले जुम्लाको गुठीचौरमा 7वटा घरमा आगजानी गरेका छन्। गुठीचौर गाउँपालिका 4 मा रहेको 7वटा घर र एउटा ट्र्याक्टरमा अज्ञात समूहले शुक्रबार राति आगजानी गरेको जुम्ला प्रहरीले जानकारी दिएको छ। आगजानी कसले र किन गर्यो भन्ने विषयमा खुल्न नसकेको जिल्ला प्रहरी कार्यालय जुम्लाका प्रमुख डीएसपी प्रहलाद नेउपानेले बताउनुभयो। उहाँका अनुसार धवलपुर गाउँका प्रेम नेउपाने र खडान्द पाण्डे, बाउली गाउँका कविदत्त नेउपाने, डाँडाबाडा गाउँका कविदत्त नेउपाने, दलीबाडा गाउँका लालचन्द्र सार्की र बिगारे गाउँका भीमप्रसाद जैसीका घरमा अज्ञात समूहले आगजानी गरेका हुन्। गुठीचौरको धिता र देपाल गाउँमा पनि आगजानी भएको बताइएको छ। उक्त अज्ञात समूहले शुक्रबार राति 11 देखि 1 बजेको बीचमा आगलागी गरेको प्रहरीले जनाएको छ। उक्त समूहले सड़कमा रोकिराखेको एउटा ट्र्याक्टरमा समेत आगजानी गरेको छ। आगो लागेको घर समयमै थाहा पाउँदा अधिकांश घरमा क्षति हुनबाट जोगिएको छ। उक्त घटनाबाट कुनै पनि मानवीय क्षति नभए पनि घरको झ्याल, ढोका र गोठहरू जलेको प्रहरीले जनाएको छ। आगलागी के कसरी भयो भन्ने बारेमा अनुसन्धान भइरहेको छ। उपत्यकामा थुप्रिएको फोहोर काठमाडौँ महानगरपालिकाले व्यवस्थापन गर्न थालेको छ। नुवाकोटको सिस्टलका बासिन्दाहरूले केही दिन अगाडि फोहोरका कारण दुर्गन्ध फैलिएको भन्दै फोहोर फाल्न अवरोध गर्दै आएका थिए। यसअगाडि बञ्चरे डाँडाको ल्यान्डफिल साइटमा फालिएको फोहोर माटोले छोप्नुपर्ने र दुर्गन्ध फैलन रोक्नुपर्ने मौखिक सहमति भए पनि सहमति कार्यान्वयन नभएको भन्दै स्थानीयले अवरोध गरेका थिए। केही दिन अगाडि फोहोर विसर्जन गरेर स्थानीयले अवरोध गरे पनि अब भने निर्बाध रूपमा फोहोर व्यवस्थापनको काम भइरहेको महानगरका वातावरण विभाग प्रमुख रविमान श्रेष्ठले जानकारी दिनुभएको हो। उहाँका अनुसार महानगरले बञ्चरे डाँडाको ल्यान्डफिल साइटमा फोहोर पुर्याउन थालेको बताउनु भएको छ। सुनसरीको हेटरीमा मोटरसाइकल र पिकअप ठोकिँदा 3 जनाको ज्यान गएको छ। 4 जना चढेको मोटरसाइकल र भारतीय नम्बरको पिकअप ठोकेर दुर्घटना हुँदा 3 जनाको ज्यान गएको छ भने एकजनाको अवस्था गम्भीर रहेको छ। ज्यान जानेमा हेटरी 16 का 27 वर्षका शम्भु चौधरी, 24 वर्षका अनिनेश चौधरी र 26 वर्षका करण चौधरी रहेको सुनसरी प्रहरीले जनाएको छ। तीनैजनाको बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा ज्यान गएको हो। शम्भु र करणको गैराती 12:30 निधन भएको थियो भने अनिनासको उपचारकै क्रममा शनिबार बिहान 6 बजे ज्यान गएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते भएका प्रेमलाल चौधरीको सोही अस्पतालमा उपचार भइरहेको छ। गैराती 10:45 बजेतिर पश्चिमतर्फ जाँदै गरेको भारतीय नम्बरको WB 73 E 9117 को पिकअपसँग पश्चिमबाट पूर्व आउँदै गरेको 29 प 3712 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिएको थियो। लिम्बू समुदायको संस्कृतिलाई विषयवस्तु बनाएको चलचित्र जारी प्रदर्शनको 100 दिन पूरा भएको छ। श्रीमती फिर्ता ल्याउन संघर्षरत श्रीमानको कथा प्रस्तुत गरिएको जारी प्रथासँग सम्बन्धित चलचित्रलाई कवि सँगसँगै कथाकार रहेका उपेन्द्र सुब्बाले निर्देशन गरेका हुन्। यस वर्षको पहिलो दिन वैशाख 1 गतेबाट प्रदर्शनरत चलचित्रले शनिबार काठमाडौँ उपत्यकामा रहेका 3 चलचित्र भवनमा र क्यूएफएक्स, सिभिल मल र बिग मुभिज तथा एफक्यूबमा प्रदर्शनको 100 दिन पूरा गरेको हो। चलचित्र कार्यकारी निर्माता मणिराम पोखरेलले यो खुशीको शब्दहरू व्यक्त गर्न नसकिने बताएका छन्। 100 दिन पूरा गर्ने चलचित्र बन्यो। अहिले चलचित्र भवनको संख्या बढेको समयमा यो सफलता विरलै हो। पर्दामा समुदायको संस्कृतिलाई दर्शकले रुचाएका छन्, उहाँको भनाइ छ। चलचित्र विकास बोर्डले सार्वजनिक गरेको तथ्याङ्क अनुसार जारीको गएको असार 31 गतेसम्म 6,19,221 टिकट बिक्री भए बापत 17,17,49,018 रूपियाँ ग्रस व्यापार भएको छ। कबड्डीका श्रृंखला मार्फत लेखनमा सक्रिय निर्देशक सुब्बाले आफ्नो समुदायको कथा भन्नुपर्छ भन्ने लागेपछि चलचित्र निर्माण गरेका हुन्। करिब 1 क्विन्टल अवैध सुन तस्करी प्रकरणमा त्रिभुवन विमानस्थल कार्यालयका नायक सुब्बा सरोज श्रेष्ठ निलम्बित भएका छन्। सुन बाहिरिएको दिन एक्सरे मेसिन हेर्ने जिम्मा श्रेष्ठले पाएका थिए। भन्सार विभागले यस अगाडि कार्यालयका 2 जना कर्मचारीलाई निलम्बन गरिसकेको छ। भन्सार जाँच पास अधिकृत सन्तोष चन्द्र जाँचकी कुमार ढकाललाई पनि निलम्बन गरिएको जनाइएको छ। यसै क्याथे प्यासिफिक एयरलाइन्सबाट काठमाडौँ आएको अवैध सुन भन्सार कार्यालयबाट बाहिर आएपछि विभागको टोली नियन्त्रणमा लिएको थियो। यस प्रकरणमा चिनिया नागरिक सहित 10 जनालाई पक्राउ गरिएको छ। भन्सार कार्यालयका कर्मचारीको संलग्नता छानबिन गर्न विभागले अनुसन्धान शाखाका निर्देशक मानबहादुर पौडेलको नेतृत्वमा टोली नै गठन गरेको छ।
पछिल्लो 6 महिनामा 87,000 जना भारतीयले देशको नागरिकता त्यागेका छन्। यो वर्ष जुन महिनामा 87,000 जना भन्दा धेरै भारतीयले देशको नागरिकता त्यागेको परराष्ट्र मन्त्री एस जयशंकरले जानकारी दिनुभयो। अघिल्लो वर्ष अर्थात सन् 2022मा 2,25,000 जनाले भारतीय नागरिकता त्यागेर विदेशी नागरिकता लिएका थिए। विदेश मन्त्री जयशंकरले भारतीयहरूले अन्तर्राष्ट्रिय बजारमा रोजगारी खोजिरहेको र धेरै व्यक्तिगत सुविधाका लागि विदेशी नागरिकता लिएको बताउनु भएको छ। उहाँले यति ठूलो संख्यामा देश बाहिर बसेका भारतीयहरू आफ्नो देशकै सम्पत्ति भएको पनि दावी गर्नुभयो। फिफा महिला विश्वकप फुटबलमा जापानले जाम्बियालाई हराएको छ। न्यूजील्याण्डको ह्यामिल्टनमा भएको खेलमा जापानले जाम्बियालाई 5-0 गोल अन्तरले हराएको हो। उसका लागि हिताना मेआजाले 2 गोल गरेकी थिइन्। जाम्बियाकी मुसुन्डाले रातो कार्ड पाइन्। मिना तानाका, जुनो इन्डो र रिको उएकीले एक एक गोल गरेपछि समूह सीमा रहेको जापानले 3 अंक जोडेको हो। कोस्टारिका र स्पेन पनि यसै समूहमा रहेका छन्। हवस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हामीले समाचारमा केही कुरा दिन छुटाएका छौं भने पनि तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अझैसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि सब्स्क्राइब गर्न नबिर्सिनुहोला र नजिकै आउने बेल आइकनलाई क्लिक गरेर अल नोटिफिकेसन अन पनि गर्नुहोला भन्दै आजको यो भिडियोबाट भोलि फेरि आउने बाचाको साथ बिदा हुन्छौं। नमस्कार।